Hello, good morning everyone. आज चाहिँ वेदर यति क्लियर छ, हेर्नुहोस्, यति दामी क्लियर। तपाईहरु ठिकै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। अनि अहिले चाहिँ 2-3 दिन बादमा घाम मजाले लागेको छ, तातो पनि घाम छ आज चाहिँ। अन्त सधैँ भन्दा चाहिँ सधैँ चाहिँ चिसो थियो। अन्त म चाहिँ आज यसो बारी घुम्दै आएको। यहाँ हेर्नुहोस् न, आलु मजाले आएको रहेछ, आएछ भनौँ न। म निकै दिन घरमा बसिनँ, त्यही भएर चाहिँ बारी सब्जी बारीमा घुम्नु पाएको थिइनँ। अन्त आज चाहिँ मजाले सब्जी बारी घुमेँ होइन। यहाँ चाहिँ सबै अस्ति आमा र म नाना भएर चाहिँ यो उयो लगाएको नि त, यो पानी यसरी लाउनुपर्छ, ट्याक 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 गर्दै। मृगले तर पुरा खाएछ। यहाँ हेर्नुहोस् न, मृगले यस्तो मजाले खान्छ कि आलु चाहिँ सबै मृगले खाएको छ हौ। हेर्नुहोस् त, आम्मामामा, यहाँ चिल्लै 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 पारेको छ त आलु त खाएर त। यहाँ हेर्नुहोस् न, डाक्लै मात्रै। के गर्नुपर्ने यो मृगलाई? अस्ति कोपी त्यस्तै गर्यो हो। फेरि यता हेर्नुहोस्, यी पत्ता यता यति राम्रो छ, यहाँबाट यता पत्तै छैन यी। हो, यो गाजर बाक्लो भएछ। यहाँ हेर्नुहोस् न, यहाँ पनि राम्रै छ कि, मृगले यहाँ पनि खाएको छ, यहाँ टुप्पोमा अलिकति खाएको छ, यहाँ पनि खाएको छ। के गर्नुपर्ने यो मृगलाई चाहिँ? मृग कालिसले अस्ति लाङ्केर यो खानु दिएन लाङ्केहरू हो। अहिले चाहिँ मृग निस्क्यो फेरि। सबै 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 ढुट्टै पऱ्यो, ढुट्टै ढुट्टै सब्जी बारी। हेर्नुहोस्, अन्त यहाँ कोपी चाहिँ फुल्दै रहेछ भनौँ न, यत्रो यत्रो भएछ यहीँ। फुल बन्दाकोपी रोपेको थिएँ मैले बेसी, सबै फुलकोपी भएछ। पापाले मामाले मन पराउँदैन नि त फुलकोपी त्यति बेसी, त्यो भएर चाहिँ अन्त मलाई भन्दै थियो। ए कत्रो कत्रो भएको छ बन्दाकोपी चाहिँ। के भन्छ, मोमो खानु र सब्जी चाहिँ फेरि मन पराउँछ कि, त्यही भएर आलुसँग यो चाहिँ त्यति गुलियो हुन्छ, त्यति मन पराउँदैन पापा मामाले। यहाँ हेर्नुहोस् न, मजाले फुल्दै रहेछ फुलकोपी चाहिँ। हेर्नुहोस्, यो सोप हो, बस्ती कुखुरामा लाएर खानुपर्छ, यो चाहिँ दामी हुन्छ है। यसो बारीहरू घुमेकै थिइनँ म, 1-2 हप्ता भएको थियो। अन्त यहाँ पनि छ फुलकोपी, यत्रो यत्रो भएछ, यत्रो यत्रो भयो, यत्रो यत्रो भयो। आछु पानी यहाँ पनि छ। यहाँ लसुन हो, यो चाहिँ आउँदैछ बिस्तारै बिस्तारै। पहिलाभन्दा यसपालि चाहिँ सब्जीहरू एकदम कम्ती छ, किनभने सब्जी रोपेको थियो सबै कमिलाले खायो। मुलाहरू पुरा थियो, मुलाहरू यस्तो किटेर गयो। यहाँ तल धनियाँहरू रोपेको छ होइन, मुलाहरू पनि छ, तर यस्तो मजा लाग्छ छैन। लास्ट इयर टमाटर पनि रोपेको थियो, यसपालि चाहिँ छैन। सायद म बिउ लिएर रोप्छु होला।